आज मैले हजुरहरूको लागि तामाको अचार बनाउने रेसिपी लिएर आएको छु। यसरी बनाएको तामाको अचार एकदमै मिठो हुन्छ र वर्षौंसम्म पनि टिक्छ। यसरी बनाएको तामाको अचार एक दुई दिनमै अथवा तामा अमिलो छ भने बनाउने बित्तिकै खान सकिन्छ। ल अब तामाको अमिलो पिरो मिठो मुखै रसाउने अचार बनाउनतिर लागौँ है त। मैले चाहिँ तामालाई 2 घण्टा जति घाममा सुकाएको छु। तपाई नसुकाइकन पनि बनाउन सक्नुहुन्छ। तामा सुकुन्जेल म यसमा राख्ने मसला तयार गर्छु। सबैभन्दा पहिला म एउटा प्यान लिन्छु। यसमा 1 चम्चा जति जिरा राख्छु। जिरा 10-15 सेकेन्ड फ्राई गरेपछि यसमा म 2-3 चम्चा जति तोरीलाई पनि राख्छु। यसलाई मिडियम हिटमा 10-15 सेकेन्ड फ्राई गरेपछि यसमा म टिमुर अलिकति राख्छु। अब यसमा म रातो सुकेको खुर्सानी 4-5 वटा पनि एड गर्छु। यो एकैछिनमा तयार हुन्छ। अब यसलाई एकछिन सेलाउन दिएर ब्लेन्ड गर्नुपर्छ। अब म एउटा भाँडामा तामालाई राख्छु। यसमा म अलिकति मसिनो गरेर काटेको लसुन पनि एड गर्छु। यसले अचारको स्वाद अझ बढाउन मद्दत गर्छ। अब यसमा म अघि हामीले बनाएको मसलालाई 4-5 चम्चा जति एड गर्छु। 1 चम्चा बेसार पनि राख्छु। 2 चम्चा जति रातो धुलो खुर्सानी पनि एड गर्छु। अब यसमा म तताएर सेलाएको तोरीको तेल पनि राख्छु। तपाई नतताई काँचो तोरीको तेल पनि एड गर्न सक्नुहुन्छ। अब यसमा म स्वादअनुसार नुन राख्छु। नुन चाहिँ अलि बढी नै राख्नुपर्ने हुन्छ। तामा अमिलो हुने भएकाले नुन बढी राख्नुपर्ने हुन्छ। अब यो सबै मसला सबैतिर लाग्ने गरी मजाले मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त कति राम्रो देखिएको। मेरो चाहिँ तामा अमिलो भएकोले यो अहिले बाटै खान मिल्छ। मेरो त मुखबाट पानी आइसक्यो। यो भिडियो हेर्दा कतिजनाको मुखबाट पानी नै आयो होला, त्यसको लागि चाहिँ मलाई माफ गर्नुहोला। तपाई पनि यसरी नै तामाको अचार अहिले नै बनाएर खान सक्नुहुन्छ। बनाउन पनि सजिलो र खान पनि एकदमै मिठो। यसमा डल्ले खुर्सानी राखेर बनाउन सक्नुहुन्छ। यसरी बनाइसकेपछि कस्तो भयो कमेन्ट पनि गर्नुहोला है।